अन्डा भयो होइन, अनि almond milk, apple. I'm gonna talk about my diet घर पुगेर है त। पास्ट 5 विक्सदेखि के खाना खाइरहेको छु, के गरिरहेको छु आफ्नो फ्याट लसको लागि भनेर नि। एकदमै स्लोली भइरहेछ तर हुनु चाहिँ भइरहेछ होइन। So I'm very proud of myself. मेरो यो कानको इन्फेक्सन फेरि आयो, अस्ति 2 दिन जति भयो अलिकति अनकम्फर्टेबल भएको, अनि आजदेखि चाहिँ Look at this, अमेरिकाको घर। Look at this. Crazy. जहिले बिर्सिन्छु नि। त्यो कालो छ नि होइन। अब यो भर्सेस यो हेर्नुहोस् त, 3 महिनामा। Hi guys, welcome or welcome back to my channel. Alright, so म चाहिँ अहिले गाडीमा छु and I'm right in front of Costco. I'm coming here after 2 weeks, I think. Let's go shopping with me है त। कस्कोमा आज म के के किन्छु होला भनेर मेरो दिमागमा 3, 4, 5वटा जति कुराहरू छ। आज चाहिँ धेरै सपिङ हुँदैन, एकदम मिनिमम। अनि आजको चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ होइन। मेरो फुड चोइसेसहरू तपाईँ देखेर अलिक तर्सिनुहुन्छ होला, तर मेरो रिसेन्टली अलिकति मेरो डायट चेन्ज भएको छ। So let me share with you guys what I'm gonna buy and yeah, come along with me. अनि के नयाँ नौलो के आएछ भने म तपाईँलाई देखाउँछु है त। Alright, see you in a bit. Alright, I am starting off with these tomatoes. This looks fine. Alright, next I need my carrots. बच्चाहरूको लागि होइन, मेरो लागि भन्दा पनि। एन्ड मेरो क्याप्सिकम यहाँ, बेल पेपर एउटा मात्रै लिनु पर्ला आज चाहिँ। I need my cosmic apple. Alright, मेरो फेभरेट कस्मिक एप्पल, बच्चाहरूलाई पनि मनपर्छ यो चाहिँ। एउटा लिनु पर्ला। No idea why, but raspberries are so cheap. 2.99 रे। What in the world? I mean, they look good. They look fresh. Raspberry चाहिँ मलाई चाहिन्छ, त्यही भएर I'm gonna get दुईटा। Getting a celery this time. A celery. बिच आएछ यस्तो खालको, यो चाहिँ मैले फर्स्ट टाइम देखेको होला, तर I'm not taking beets. Okay, I just got मासु बच्चाहरूको लागि। म चाहिँ I'm not eating meat this month because सकादावाले गर्दाखेरि। लास्ट इयर चाहिँ मैले बारेको थिइनँ, यसपालि चाहिँ मलाई बार्न मन लाग्यो। अब let's see, यो मन्थ चाहिँ नखाने नै हो, तर अब गोइङ फरवर्ड पनि यस्तो बिजी हुन्छ कि हेर्नु न। अब म जाँदैछु डेरी सेक्सनमा, मेरो दहीहरू लिनुपर्ने हुन्छ। I'm skipping milk, तर I'm getting my eggs. Wow, so and I also need some almond milk. Almond milk अनि यहाँ अन्डा चाहिएको छ हौ, अन्डा। So right now I'm switching to almond milk instead of regular milk or half and half. अनि यो चाहिँ अर्ग्यानिक रहेछ होइन, आलमन्ड मिल्क रे, मिल्क चाहिँ राम्रो रहेछ। यसमा चाहिँ no carbs at all. Okay, now I'm going to get my बच्चाको लागि ट्रिट। एउटा ट्रिट चाहिँ छ, अर्को चाहिँ बाँकी, अर्को सकिया छ, त्यो भएर। ओ, जेस्टी पज आएछ बाई the way guys. यो चाहिँ मैले जहिले अनलाइन अर्डर गर्थेँ होइन, अहिले चाहिँ यहाँ स्टोरमै आएछ, which is very nice. यो चाहिँ कामिङ प्लस यो हेर्नु न, यो ब्लूलाई कति काम लाग्छ। चाहिँदैन एक्चुली। यो चाहिँ मसँग घरमै छ, तर ब्लूले अहिले खाइरहेको छैन त्यो फ्लेभरले गर्दा। यो के फ्लेभर रहेछ? This is, I don't know what flavor is this one. Bacon flavor रहेछ। ब्लूले खान्छ तर I already have a lot of them ordered. Let's see. मलाई मेरो ट्रिट खै त, बच्चाको लागि ट्रिट त्यो एउटा चाहिएको थियो मलाई। Let's see है त। मैले खोजेको चाहिँ अर्कै हो, तर I can give this as well. यसमा चाहिँ ऊ मात्रै हुन्छ, यसको इन्ग्रिडियन्ट्स हेर्नुपर्छ कि यसरी। चिकन भेजिटेबल मात्रै छैन यसरी, त्यही भएर यो अलिक अब $23 छ यहाँ, तर नट ब्याडै हो है। एउटा लिदिउँ न बच्चाहरूलाई। यो नयाँ आएछ बकबोन के के भन्ने, नदिउँ यो त। राइट, अब चाहिँ दहीहरूको सेक्सनमा जाँदैछु म। आजको मेरो कार्ट चाहिँ लास्टै हेल्दी छ नि, फेरि यति हेल्दी, यस्तो हेल्दी छ होइन। बाई the way, मेरो लेफ्ट कानको इन्फेक्सन चाहिँ फेरि आएको छ है। त्यही भएर तपाईँलाई मैले बिस्तारै बोले जस्तो लाग्छ तर मलाई चाहिँ ठुलो स्वरले बोले जस्तो लाग्छ। Right, I'm also grabbing a matcha. मसँग घरमा अलिकति बाँकी छ, तर I'm also getting this one and this one.
Is almost $20 because I like matcha these days. I mean, I've always liked it, तर मलाई अहिले कफीको सट्टामा चाहिँ माचा खानु मन लागिरहेको छ कि। राइट, म चाहिँ ग्रिक योगर्टमा आइसकेँ। I'm gonna grab three because अहिलेको मेरो डायट साँच्चीको भन्दा चाहिँ ग्रिक योगर्टमै अड्केको छ है। I think I'm gonna get this. यसरी लिनु पर्ला। एउटा सावर के अरे cottage cheese. Okay. All right, let me check real quick before I check out. यहाँ मेरो अन्डा भयो होइन, अनि आलमन्ड मिल्क, एप्पल, यो माचा बच्चाहरूको लागि, मेरो लागि सेलरी, अनि यो क्यारेट्स, यो मेरो लागि, बच्चाहरूको लागि, मेरो लागि यो योगर्ट, यो treat and raspberries. I think that's all I need आजको लागि। Alright, let me go to the makeup skincare section. केही नयाँ आएको छ कि हेर्नुलाई। Alright, I'm done with the shopping. अब यहाँ सामान राख्नुपर्ने छ। मेरो ब्याग पनि छ एक्चुली, my bag. चिसो सामान चाहिँ ब्यागमा राख्छु। मेरो यस्तो हेल्दी हेल्दी सामान। सबै सामान प्याक भयो, अब घर जाउँ है त। Oh my God, it is so hot, so hot है। यस्तो तातो कि my goodness, summer चाहिँ आएछ अब। अनि आजको मेरो बिल आएको छ $170.94, as you can see here. अनि मैले आज चाहिँ नचाहिने केही पनि किनेको छैन। I'm so proud of myself. कस्तो गर्मी है। र अब चाहिँ घर जानुपर्ने हुन्छ, अनि मेरो आज वक पनि गर्नुपर्ने हुन्छ। हिजोदेखि चाहिँ मेरो डायटमा मैले वक पनि एड गरेको छु। So I'm gonna talk about my diet घर पुगेर है त। पास्ट 5 विक्सदेखि के खाना खाइरहेको छु, के गरिरहेको छु आफ्नो फ्याट लसको लागि भनेर नि। एकदमै स्लोली भइरहेछ, तर हुनु चाहिँ भइरहेछ होइन। So I'm very proud of myself. अनि मेरो यो कानको इन्फेक्सन फेरि आयो। अस्ति 2 दिन जति भयो अलिकति अनकम्फर्टेबल भएको, अनि आजदेखि चाहिँ एकदमै नराम्रो, त्यो पुरै कानै ब्लक के, केही सुन्दैन यो कानबाट राम्ररी, एकदम थोरै सुन्छ, अनि एकदमै अनकम्फर्टेबल भइरहेछ। अनि कस्तो गाह्रो फिल हुने क्या। अब आज मैले त्यो एमाजोनबाट लिक्विड, त्यो कान सफा गर्ने भन्दा पनि ड्राई गर्ने एउटा किनेको छ क्या, मसिन रहेछ। अलिक महँगै थियो, $7 थियो। अब त्यो मसिनले कति काम गर्छ हेरौँ, किनभने अब घरिघरि कानको लागि डक्टरमा जाँदा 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 अब एभ्री टाइम 200-200 डलरहरू खर्च हुन्छ। अनि मैले चाहिँ सोचेँ अब त्यो मसिन किनौँ। अनि त्यो ड्राई गर्ने, त्यो पानीको ड्राई गर्ने हुन्छ नि त, त्यो फेरि त्यो जे पायो त्यो मसिन त होइन नि त। सो त्यही भएर ड्राई भइहाल्यो भने त जहिले पनि युज गर्न पाइयो नि त, रिचार्जेबल हो होइन। अनि त्यही भएर I thought of investing भनौँ न त्यसमा। अब कति काम गर्छ हेरौँ। भेरी एक्साइटेड। भोलि बिहान आइपुग्छ भनेर चाहिँ अघि भर्खर अर्डर गरेको थिएँ मैले। अति नै प्रब्लम दिन्छ यो कानले चाहिँ। अनि यो वर्ष चाहिँ मेरो घोडा वर्ष भएर चाहिँ नराम्रो इयर भन्छ नि त। अनि पूजा त गरेको खै, तर मलाई यो वर्ष कस्तो नै बिरामी, बिरामी भन्नाले अब यो कानले गर्दा एकदम धेरै इस्युजहरू आइरहेछ क्या। हरेक दुई दुई हप्तामा बल्झिरहन्छ, के हो के हो भनेर अल्छी लागिसक्यो अब त मलाई। डक्टरकोमा पनि जाँदैन, अल्छी लागिसक्यो मलाई। अनि त्यसले गर्दा पनि ठिक भएन भने चाहिँ फेरि जानै पर्ने हुन्छ नि I guess. त्यो मैले सानो त्यो अस्ति इयर ड्रम अलिकति थियो नि त, प्वाल परेको थियो नि त, त्यो पनि पुरिदिनु पर्ने हुन्छ होला I think. अस्ति मैले चाहिँ अब निको हुन्छ भन्ने होपले नो भनेको थिएँ, तर फेरि यहाँ बल्झ्यो क्या। एकदमै अनकम्फर्टेबल। यसले गर्दा मेरो मुडै एकदमै खराब हुने क्या, लाइक लिटरली मेरो मुडै खराब हुन्छ यो कान बिग्रियो भने नि, केही पनि गर्न मन लाग्दैन क्या लिटरली। राइट, अब त्यही हो, घर जान्छु अनि तपाईँहरूलाई मलाई देखाइसकेँ के किनेँ भनेर होइन। खानाहरू चाहिँ अहिले चाहिँ मेरो एक्सट्रिम लो कार्ब, अब हाई प्रोटिन, तर एट the same time मैले भने नि सकादा भएर म भेजिटेरियन हो क्या यो महिना चाहिँ। तर I'm trying to stay vegetarian. अब let's see कतिसम्म जान सक्छु, तर यो महिना चाहिँ भेजिटेरियन नै हो। त्यही भएर मेरो जिन्दगी नै तोफु र ग्रिक योगर्ट, कटेज चिजमा बितिरहेको छ अहिले चाहिँ। So I'm also doing fasting. अनि त्यसपछि मेरो वक पनि हिजोदेखि मैले सुरु गरेँ, बिस्तारै बिस्तारै गर्दैछु। अब बाहिर यार्डको कामहरू पनि टन्नै छ। मैले मेरो त्यो चिठी आएको थियो, हाम्रो त्यो एरियामा चिठी आउँछ नि त, फेरि घाँस लामो भयो भने, रुख लामो भयो भने पुरा चिठी आउँछ नि, चिठी आएको छ क्या, सो त्यो पनि काट्नुपर्ने हुन्छ। So I'm gonna show you guys about that too. तर आज गर्दिनँ होला, किन अब 3:15 भयो, यस्तो गर्मी छ बाहिर।
अब यसो गर्मीमा काम गऱ्यो भने त पाक्छु होइन, तर let's see के कस्तो हुन्छ, म तपाईँहरूलाई इन्फर्म गर्दै गर्छु। ल, अब चाहिँ घर जाउँ है त। राइट, म चाहिँ भर्खर घर आएँ है। अनि आज चाहिँ मेरो यो फिल्टर चेन्ज गर्नुपर्ने छ क्या। यो घरको फिल्टर हुन्छ नि त, यस्तो फिल्टर कि AC filter. अनि I have to go ऊ त्योभित्र माथि। तपाईँहरूलाई म देखाउँछु है त आज। पहिला पनि देखाएको जस्तो लाग्यो मलाई मैले, तर let me show you guys. सबसे अल्छी लाग्ने काम चाहिँ मलाई यो फिल्टर चेन्ज गर्ने हो। यो तान्नुपर्छ कि, यो हेभी छ नि, यहाँबाट त्यो भर्याङ निस्किन्छ क्या। यस्तो अल्छी लाग्छ मलाई। मलाई जहिले पनि माथिबाट के खस्छ कि जस्तो लाग्छ कि, यस्तो डर लाग्छ नि। यस्तो गरम हुन्छ कि यो चाहिँ। I get so scared. अब यसरी राख्नु न। भर्खर होला फेरि। अब यसलाई तान्नुपर्छ कि यसरी। यस्तो गाह्रो लाग्छ मलाई काम, यति गाह्रो लाग्छ नि। Guys have no idea के। Wait. Okay. All right. Okay. Okay, माथिको भ्यू चाहिँ यस्तो हुन्छ कि होइन। Look at this, अमेरिकाको घर। Look at this. Crazy. अब ऊ त्यो स्विचलाई चाहिँ अफ गर्नुपर्छ होइन। मलाई चाहिँ यस्तो हुन्छ नि। हुन त कति वर्ष भइसक्यो मैले यस्तो गर्दै आएको, त्यही पनि। अनि यहाँ फेरि जता भयो त्यो टेक्नु हुँदैन नि फेरि यहाँ। यस्तो कार्डबोर्ड भएको ठाउँमा त एकदम गर्मी हुन्छ माथि। यसलाई एकछिन अफ गर्ने। अनि then you gotta change over here. कतिको फोहोर भएर हेरौँ ल। मलाई यस्तो डर लाग्छ माथि आउनु कि। हेर्नु त, यसरी फोहोर हुन्छ। अब यो एम यसरी लेखेको याद गर्नुपर्छ कि फेरि म जहिले बिर्सिन्छु नि। त्यो कालो छ नि होइन। अब यो भर्सेस यो हेर्नुहोस् त, 3 महिनामा यस्तो हुन्छ। अघि यस्तो थियो नि त। Just be careful. राख्दाखेरि नि। ल। Done. Okay. This goes trash. यो सबै पहिला घरमा बनाउँदाखेरि आएको सामानहरू के, घरभित्रको एक्स्ट्रा सामानहरू के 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 छ। ल जाउँ तल अब चाहिँ। अब यसलाई चाहिँ राख्नु यस्तो गाह्रो लाग्छ मलाई, हेभी छ नि त यो एकदमै, सबसे गाह्रो काम यो हो के। अनि यो ट्रेडमिल पनि अस्ति नै बिग्रिसकेको हो, यसलाई पनि फाल्नुपर्ने थियो। Let me see, यो विकेन्डमा मैले गर्छु कि धेरै क्लिनअप गर्नुपर्ने छ। त्यहाँतिर दिदीले मेरो 15 वर्ष पुरानो जुत्ताहरू क्लिनअप गर्नुपर्ने छ। यो विकेन्डमा चाहिँ अलिक छुट्टी छ नि त, अब यो मन्डे पनि, त्यही भएर के काम गर्नुपर्ने हुन्छ। ल, let me put this back है त, तपाईँहरूलाई देखाउँछु ल म। यस्तो गाह्रो लाग्छ नि मलाई यो काम। यसलाई यसरी फोल्ड गर्नु होइन। This. यसरी। आइगो। Careful. Wow. ओइ। हेर्नु त पसिना आएको, एकछिन माथि गएको, आमा यति पसिना छ नि, यति गर्मी छ नि भन्नु खोजेको। हेर्नु त, my God, my face looks horrible. Alright, अब म गाडीभित्र ल्याएर मेरो सामानहरू निकाल्छु ल, अघि कस्टकोबाट ल्याएको सामानहरू। मैले अघि भनेको चाहिँ त्यो मेरो चिठी आएको छ भनेको चाहिँ यस्तो क्या, अब यस्तो घाँसहरू हुन्छ नि, अब यो घाँसै आएको छैन नि त, अनि यो क्लिन गर्नु रे। अनि त्यसपछि अब यिनीहरू यो हुन्छ नि, अब यो रुखको छेउछेउमा सानो सानो आएको त्यो क्लिन गर्ने चिठी आएको। अनि मेन चाहिँ उयो के, यो पुरा धेरै भएको छ नि त, यो चाहिँ I also agree, यो चाहिँ अलिक बढी नै भएको छ। यो त ऊ हो, कस्तो राम्रो रोजको हो नि त यो त होइन। अब त्यो सबै त्यो छेक्यो भनेर चाहिँ छिटो काट भनेको के।
अब त्यो काट्नुपर्छ आफूलाई। यस्तो यहाँ के भन्छ त्यो मौरीहरू छ भने, लास्ट टाइम ममालाई मौरीले टोकेको थियो नि त त्यहाँ, मलाई डर लागिरहेको छ। तर यो त एकदमै छिटै हुन्छ, यो एकछिन टाइम लाग्छ होला। तर let's see, अहिले गर्छु कि कहिले गर्छु म अब I have to decide. आमामा, के साह्रो गर्नु है, बाफ्रे बाफ। म बच्चाहरूलाई यहाँ नयाँ ट्रिट दिनु पऱ्यो भने नि। उनीहरूले खाएकै हो ट्रिट त पहिला पनि, तर पनि खुसी हुन्छ नि तिनीहरू। Ready guys? Let me show you guys. एकजना मान्छेको चाहिँ यहाँ अब समर लाग्नै हुँदैन, हात खुट्टा चाटिहालेर रातै पिरै बनाउँछ। रेडी? Thank you भनेको खै ममालाई। अब एकजना त्यहाँ जान्छ, एकजना त्यहाँ जान्छ। र अरे ओके, उता एकजना पछाडि हेर्ने हेरेको। ल हिरो, तिमी खाँदैछौ? ल यो पनि खाऊ, तिम्रो भागमा यो छ। ल दाइले खाइन्छ है। राइट, अब चाहिँ म मेरो सामानहरू मिलाउँछु है त फ्रिजमा। यो चाहिँ छ क्याप्सिकम जान्छ होइन। अनि अहिले चाहिँ मेरो प्योर, मैले भने नि, low carb, high protein, high fiber। High fiber भनेर 25 gram of fiber, अनि प्रोटिन चाहिँ अब 110देखि 120सम्मकोमा हुन्छ। अनि कार्ब चाहिँ I'm trying to stay like below 50 gram होइन। त्यही हो मेरो अहिले डाइट चाहिँ चलिरहेको छ। मैले 5 विक्स भयो कम्प्लिटली यो फेरि यस्तो कराउँछ कि यो। सो 5 विक्स भयो मैले चाहिँ लाइक 1600 क्यालोरीमा बसेको, डेफिसिटमा बसेको होइन। अनि 2 विक्स पछाडि चाहिँ मैले 5 विक्समा अब 3 विक्स चाहिँ मेरो अलमोस्ट 3 विक्स चाहिँ 16 our fasting गरेको चाहिँ 3 विक्स कम्प्लिट हुन आँट्यो। अनि 3 विक्समा मैले 1600देखि 1300सम्म खाएको। तर त्यति बेला चाहिँ अस्ति चाहिँ मैले चाहिँ त्यो एकदम एक्सट्रिम लो कार्ब गरेको थिएन क्या। लाइक मेरो कार्ब चाहिँ 80-90सम्म हुन्थ्यो नेट कार्ब। छुट्याएर राखेन भने पछि कस्तो डिप फ्रिजमा राख्दा कस्तो गाह्रो हुन्छ कि, त्यही गर्नु लगाएको। अब 2 हप्तासम्मलाई गुड होइन त। अब यो गोलभेडा यहाँ जान्छ, पछाडि राखिदिनु पर्ला है। म के भन्दै थिएँ, अनि त्यही मैले चाहिँ 2 हप्ता, 5 विक्स चाहिँ भयो है मैले 1600मा बसेको। लाइक एभ्री डे मैले ट्र्याक गरिरहेको छु। अनि तपाईँको 3 weeks almost fasting 16 hours एकदमै राम्ररी रेगुलरली सबै ट्र्याक गरेर। अनि हिजोदेखि चाहिँ मैले वाकिङ एड गरेको, किनभने अब मैले सोचेँ अब एकदमै स्लो प्रोग्रेस भइरहेको छ नि त, किन मैले चाहिँ अब मसल लस भन्दा फ्याट लसमा फोकस गरेर हो नि त। अनि त्यही भएर कार्ब अलिकति लो अनि वाकिङ पनि एड गऱ्यो भने चाहिँ अलिकति फ्याट लस अलिक छिटो हुन्छ कि भनेर चाहिँ मैले त्यो सोचेर गरेको। अनि धन्नले मैले चाहिँ अब यो सस्टेन गर्न सकिरहेको छु कि त्यो 16 our fasting. मैले लाइफमा अहिलेसम्म फास्टिङ गरेको छैन, 16 आवर त के मैले फास्टिङ गरेको छैन। अनि त्यही भएर 16 आवर सक्दैन जस्तो लाग्थ्यो फर्स्टमा चाहिँ, सक्दो रहेछ। मेरो चाहिँ 10, 10:30, 6:30, 10:30देखि 6:30सम्मको हुन्छ। कहिलेकाहीँ 6 to 10 to 6 पनि हुन्छ, कहिलेकाहीँ चाहिँ 11 टु 7 पनि हुन्छ। अब कहिलेकाहीँ अब यसो कामहरू गर्ने बेलामा भ्याउँदैन नि त खाना खानलाई, अनि 7 बजी खाना खायो भने बिहान एकचोटि 11 बजी क्या, त्यसरी हुन्छ। अनि मैले मासु पनि छोडिसकेँ एटलिस्ट। अब यो मन्थ त मैले छोड्ने डिसिजनै लिएको छु। अब त्यो गोइङ फरवर्ड पनि छोड्न सक्यो भने झन् राम्रो, तर I try my best to just survive on vegetables अनि प्रोटिनको लागि टोफु, अनि मसँग प्रोटिन पाउडर पनि छ। अनि अर्को एउटा डे इन my vlog गर्छु, त्यसमा चाहिँ म बिहानदेखि बेलुकासम्म अहिलेको मेरो for the past few weeks, 5 weeks मेरो के चलिरहेछ खानाहरू भनेर देखाउँछु। अस्ति इनिसियल मैले जुन 1600 क्यालोरीमा चाहिँ अलिकति कार्ब तपाईँले देख्नुहुन्छ, तर त्यस्तो धेरै कार्ब छैन, राइसहरू त केही पनि नै छैन, पास्ताहरू होइन। खाएको भनेको मैले यही यो रोटी हो क्या। यो रोटीमा धेरै नै प्रोटिन के अरे फाइबर छ नि त। अनि this is also help me a lot, this has help me a lot. अहिले मैले खाएको मेनली भनेको अन्डा, टोफु, ग्रिक योगर्ट अनि कटेज चिज। ग्रिक योगर्ट र कटेज चिज त मैले रिसेन्टली मात्रै एड गरेँ हो, फाइबर प्रोटिन धेरै भयो भएर, नभए त अन्डा र अनि यो रोटीहरूमै थियो। अनि त्यो अस्तिको पाउरोटी चाहिँ मैले किनेन, त्यसमा एकदम धेरै ढुसी लाग्ने भयो क्या, अनि त्यो मैले फालिदिएँ। अनि मैले प्रोटिन पाउडर र यो नयाँ रेसिपी ग्रिक योगर्ट र प्रोटिन पाउडर मिक्स गरेर खाएको, कस्तो मिठो हो कि, ओ my God. अनि फ्ल्याक्स सिड पाउडर हालेको कस्तो मिठो हुने कि ब्रेकफास्टमा। अनि त्यो मेरो अहिले फेभरेट ब्रेकफास्ट त्यही भएको छ। अनि ओट्समा पनि धेरै कार्ब भयो, मैले खान अब मिल्दैन भनौँ न अहिलेको लागि। सो मेरो एउटा गोल छ, त्यो गोल मिट भएपछि चाहिँ अलिकति राइसहरू एड गर्छु होला, दाल यताउता होइन, चनाहरू। तर त्योभन्दा अगाडि चाहिँ म नखाने भनेर चाहिँ यहाँ अस्ति मैले कस्तो मिठो आलु तरकारी बनाएर राखेको थिएँ कि थोरै थोरै खाने भनेर, त्यसमा एकदम हाई कार्ब्स हुन्छ भनेर मैले त्यो पनि कट अफ गर्दैछु। अब त्यो ब्लुबेरीहरूलाई जान्छ। त्यही हो, मैले यिनीहरू केही खाँदैन अहिले। ब्रोकली चाहिँ खान्छु, ब्रोकली चाहिँ खान्छु, तर एकदम थोरै पोर्सनमा, because त्यो ब्रोकलीले पुरा नै पहिल्यै च्यातेको थिएँ के हो के होइन, त्यो पुरानो धेरै भइसक्यो। ब्रोकली तपाईँको एकदमै त्यो पेट फुलाउने काम गर्ने भए भएर मैले चाहिँ अलिक कन्ट्रोलमै खानुपर्ने कि ब्रोकली। ल, त्यति हो सामान। ए, आलमन्ड मिल्क छ नि मेरो। Let me get back. अनि फ्रुट्सको नाममा चाहिँ त्यही अघि स्याउ किनेको छ। तर स्याउ पनि अब धेरै त खाँदैन, तर रासबेरी चाहिँ मेरो फेभरेट हो। अनि रासबेरी एड गरेको छु मैले होइन। It is so delicious. And matcha भइहाल्यो। कफी अलिक बढी क्याफिन भयो भनेर मैले माचालाई सब्सटिट्युट गर्नलाई किनेर ल्याएको हो क्या खासमा। अनि मलाई मनपर्छ माचा। अब यो सेलेरीमा त हेर्नुहोस् न, कति पनि केही हुँदैन होइन। तपाईँको 2 ग्राम हुन्छ, 15 क्यालोरिज, कार्ब 2 ग्राम, त्यसमा पनि 1 ग्राम त फाइबर भइहाल्यो। अब मेरो अहिले लाइफ चाहिँ पुरा कार्ब क्यालोरीमा मात्रै गइरहेको छ यसरी। अनि यो चाहिँ आलमन्ड मिल्क हो। This is also, I'm very excited about this one. यो चाहिँ खासमा मैले त्यो ओट्सको लागि किनेको थियो किन्नु चाहिँ, तर म यो माचामा हालेर खान्छु भनेर सोचिरहेको छु क्या, किन अहिलेसम्म म चाहिँ यो अलिकति ओट मिल्क बाँकी थियो अनि यो खाइरहेको थिएँ, तर I wanna substitute that with this one है। अट्छ कि अट्दैन हेर्नु, अट्दैन रहेछ। केमा राख्नु यसलाई? यता तिमी यता अटाउँछौ, यता राख्नु पर्ला, यता ठाउँ छ नि। तिमी यता छ। राइट। अनि फेभरेट ग्रिक योगर्ट हेर्नु न, यसमा 100 क्यालोरिज हुन्छ है 170 ग्राममा। तर म चाहिँ 1 कपै खान्छु। अनि एक कपमा चाहिँ तपाईँको अलमोस्ट लाइक 20देखि कति 20 ग्राम हुन्छ जस्तो लाग्यो प्रोटिन, अनि ओन्ली 7 ग्राम्स कार्ब। अनि त्यही हो, यो चाहिँ बबालै छ है मेरो लागि चाहिँ, मलाई चाहिँ फेभरेटै हो यो मेरो। ल, यता मिलाएर राख्छु। अनि यो मेरो नेपालबाट ल्याएको पिसेको यो के अरे डल्ले खोर्सानी लिएर आएर मैले यहाँ पिसेर राखेको थिएँ नि त, यो पनि मेरो लागि बेस्ट भएको छ, किनभने अब ब्रोकलीहरू सादा हुन्छ नि त बोइल गर्दाखेरि, अनि यो हालेर खाँदा यस्तो मिठो क्या, मलाई त पिरो भयो भने केही चाहिँदैन, त्यति भए पुग्छ मलाई चाहिँ। Okay, this is how my fridge looks होइन। अनि यो ग्रेप फ्रुट पनि छ, अब यो कहिले खाने होला, एउटा पिस पनि पाइन्छ। अनि यो टोफू चाहिँ अस्ति नै मैले टन्नै किनेर राखेको थिएँ नि त, त्यही भएर आज मैले किन्नु परेन, त्यही भएर राम्रो भयो। अनि त्यति हो, एकदमै हेल्दी खाना। यो बच्चाको खाना आज बनाउनुपर्छ। यो मासु हिजो निकालेर राखेको थिएँ मैले। ल, अब म चाहिँ बच्चा खाना बनाउनु पर्ला अहिले चाहिँ। बिफोर बच्चा खाना I need to make coffee for myself. जति गर्मी भए पनि कफी त खानुपर्छ। सो अहिले चाहिँ मेरो डाइट यस्तै छ। अब लाइक I said, म चाहिँ अर्को भ्लगमा चाहिँ एउटा चाहिँ डे इन my life गर्नु मन छ कि मलाई। अब म आफैलाई पनि अब यो त म कन्टिन्यू गर्ने मेरो विचारमा छ है। अब यति यति लामो समयसम्म यतिको डिसिप्लिन चाहिँ म अहिलेसम्म भएको छैन। म पहिला वर्कआउट चाहिँ गर्थेँ, अनि वर्कआउट गरे पनि यतिको खाना कन्ट्रोल चाहिँ मैले गरेको थिएन क्या। यति जोखेर खाएको थियो पहिला, तर यसरी यो भातै छोडेर पुरै के अरे मैदा सबै पास्ता के ब्रेड सबै छोडेको थिएन मैले खान्थेँ। अहिले चाहिँ लाइक अब मैले धेरै चिज ट्राई गरिसकेँ नि त, मैले त अब ट्राई नगरेको केही पनि थिएन, एक्सेप्ट फास्टिङ र यो लो कार्ब डाइट चाहिँ मैले धेरै ट्राई गरेको थिएन क्या। फास्टिङ त मेरो फर्स्ट टाइमै हो, त्यही भएर मैले चाहिँ पहिला सोचेँ कि म सक्दिनँ होला भनेर। अनि प्लस मैले सुगर छोडेको पनि धेरै महिना भइसक्यो। मेरो साथीले मलाई त्यो मङ्क फ्रुटमा इन्ट्रोड्युस गराएदेखि मैले सुगर त कम्प्लिट छोडिसकेको थिएँ। नेपाल जाँदा चाहिँ अस्ति त्यहाँ चाहिँ अब चियाहरूमा खाँदाखेरि अब जहाँ पनि त हुँदैन नि त, मैले लानु बिर्सिन्थेँ कि त्यो मेरो चिनी, अनि मैले खाइदिन्थेँ होइन। तर नेपालबाट आएपछि चाहिँ कम्प्लिटली क्लिन। सुगरमा चाहिँ मैले त्यसमा चाहिँ कम्प्रोमाइज गरेको थिएन। सो फर्स्टमा चाहिँ मैले चाहिँ सुगर कम्प्लिटली छोडेँ। अनि त्यसको कति महिनापछि अब मैले यो क्यालोरी डेफिसिटमा बसेँ म होइन, क्यालोरी कम खाएँ। त त्यो क्यालोरीमा चाहिँ अब मेन्टेनिङ हाई प्रोटिन तर लो कार्ब भनेर थिएन। अनि त्यसको कति केही हप्तापछि मैले फास्टिङ सुरु गरेँ। अनि अब अहिले केही हप्तापछि मैले लो कार्ब अनि मेरो स्टेप्सहरू एड गरिरहेको छु। Because अस्तितिर चाहिँ कस्तो हुन्थ्यो भने घरमै वर्कआउट गर्दा मलाई बाहिर निस्किनै मन नलाग्ने, because यो एलर्जीले, कानको इस्युले गर्दाखेरि एलर्जीले मलाई डर लाग्थ्यो कि, अनि मलाई घरबाट निस्किनु डर लाग्ने कि त्यो वक जानलाई। अनि अब चाहिँ के भयो भन्दाखेरि अब मैले यति धेरै मेहनत गर्दाखेरि पनि मलाई के वेट लस भएको जस्तो फिल भएन। अब स्केलमा पनि 3-4 पाउन्ड मात्रै देखाइरहेको थियो कि तलमाथि। अनि कहिलेकाहीँ चाहिँ फेरि त्यो वाटर रिटेन्सन भएर पहिलाको जति 190 पाउन्ड, 190 पाउन्ड देखाइदिन्छ कि। अनि मलाई चाहिँ त्यसपछि कस्तो त्यो डिमोटिभेट हुन्छ नि त, अब कस्तो यति धेरै मिहिनेत गर्दाखेरि पनि नदेख्ने मान्छेहरूले त्यो महिनामा 10 किलो घट्यो भन्छ बा, म छक्क पर्छु कस्तो 10 किलो घट्छ मान्छेको भनेर होइन। म त यहाँ 10 पाउन्ड पनि घटाएको छैन, 10 किलो त परै जाऊ। अनि त्यही भएर मैले चाहिँ होइन यसमा मेबी मैले चाहिँ एउटा के वाकिङ जस्तो एउटा के एक्टिभ अलिकति के त गर्नुपर्छ होला भनेर मैले चाहिँ अब सुरु गरेको छु। अब आज पनि जाने प्लान छ, let's see अब एकछिनपछि। अहिले लास्टै नै घाम छ कि, हिजो त शीतल थियो। ओ my God, यो घाममा गयो भने त बौलाउँछु तिनजनै। तर गयो भने आज त म र कान्छो मात्रै जान्छ होला, जेठो जाँदैन होला, किनभने जेठोले हिजो मलाई एकदमै बाटोमा दुःख दिएको थियो क्या। अनि त्यही भएर जेठो फेरि हिँड्नु सक्दैन नि धेरै, हिँड्न सक्छ तर हिँड्नु हुँदैन उसलाई, उसलाई खुट्टा दुख्छ। ल म कति बोलेँ होला है। राइट, अब म तपाईँहरूलाई कफी बनाउँछु अनि एकछिनमा भेट्छु है त, हामी वक जाने बेला भेट्छु। अनि बाहिरको घाँस पनि काट्नुपर्ने छ, भगवान् कति धेरै काम छ भनेको। कान पनि केही सुनेको छैन यो कानले, पुरै त्यो यस्तो अनोइङ फिलिङ के, त्यो एउटा कानमा त्यो कपास ठुस ठुस के घुसाएको जस्तो फिलिङ हुन्छ नि त्यो। This feeling is so annoying, I don't know, कसैलाई पनि नहोस्, यति मेरो दुश्मनलाई पनि नहोस्। राइट, तपाईँहरूलाई म एकछिनमा भेट्छु, बाई। ए यहाँ बच्चाको खाना रेडी छ। बच्चाहरूको चाहिँ अब मासु सखा भए पनि I can't skip it because उनीहरूलाई मासु चाहिन्छ। मैले भेजिटेरियन त्यो अप्सन पनि पहिला हेरेको थिएँ, तर एकदमै गाह्रो भयो उनीहरूलाई चाहिँ। होइन। And here's my black coffee, guys. Can you believe I'm enjoying my black coffee without milk and sugar? But I'm doing monk fruit, होइन, त्यो पनि अब अलिक स्विट चाहिँ हुन्छ, तर पनि no sugar and no milk. I cannot believe myself that I'm drinking black coffee, guys. म चाहिँ ब्ल्याक कफी पहिला खानै नसक्ने मान्छे हो क्या, त मलाई गुलियो चाहिन्छ, तर मैले भने नि मैले मङ्क फ्रुट खान्छु भनेर। म आफैलाई अचम्म लाग्छ कि मैले कसरी चाहिँ कफी विदाउट मिल्क खाइरहेको छु भनेर। अनि त्यो अहिलेको किनेको आलमन्ड मिल्क चाहिँ यो मलाई कफी र आलमन्ड मिल्कको टेस्ट मनै पर्दैन तातोमा, चिसोमा चाहिँ I can do, तर तातोमा चाहिँ। राइट, अब बच्चा खाना बसाल्छु अनि म एकछिन आराम गर्छु। अनि I think I'm gonna make my quick snack, किनभने अघि मैले 2 बजी खाएको हो नि त। अनि quick snack I'll show you guys. एकदम सजिलो क्विक स्न्याकै हो, लिटरली क्विक स्न्याक, ग्रिक योगर्ट र तिम्रो प्रोटिन पाउडर हो। अनि त्यसपछि मेरो ब्रेक खाना हुन्छ चाहिँ 6:30, अहिले 4:30 भयो होइन, 6:30तिर सकेसम्म 6:15देखि के चाहियो होइन, अनि 6:30सम्म खाइसक्छु म चाहिँ। अनि त्यहाँबाट चाहिँ हामी दुईजना तिनजना जानुपर्ने हुन्छ WLK को लागि। Let's see. हजुर के चाहियो? Alright, this is what I use for my protein powder अनि Greek yogurt and अलिकति raspberry. So यो चाहिँ अलमोस्ट हाफ कप जति छ, धेरै भरि हालेको छैन होइन, यति खान्छु। Okay, this is how it looks, so pretty. Color कस्तो राम्रो निस्केको छ होइन। एन्ड then यो मेरो चाहिँ प्रोटिन पाउडर चाहिँ तपाईँको भेनिला आइसक्रिम फ्लेभर हो क्या, अनि कस्तो मिठो बास्ना आउँछ भने नि, अझ घाममा देखाउँछ तपाईँहरूलाई। Look at that, so pretty. यस्तो मिठो हुन्छ, यस्तो मिठो। You guys should also try this. Cottage चिजसँग पनि एकदम मिठो हुन्छ होइन, अनि ग्रिक योगर्टसँग पनि लास्टै मिठो हुन्छ यो प्रोटिन पाउडर चाहिँ। अनि कुनै फ्लेभरमा चक्लेट फ्लेभर पनि हुन्छ, तर मलाई चाहिँ त्यो आइसक्रिम फ्लेभर चाहिँ लास्टै मिठो लाग्यो। ल, let me enjoy this now. It's delicious. पहिला पहिला मलाई यति थोरै पोर्सन, अब यो सानो छ नि त यो पोर्सन चाहिँ लास्टै थोरै लाग्ने क्या, पहिला अब एकदम धेरै खान्थेँ नि त म चाहिँ पनि। अब हेर्नु, I can't believe के। अब यो खाएपछि चाहिँ अहिले 6 बज्न आँटेको छ, अनि 6:30मा ठ्याक्कै डिनरमा आज केही पनि छैन मेरो, एकदम सिम्पल टोफु मात्रै छ, because अब कार्ब खानु मिल्दैन धेरै, त्यही भएर। Cheers. So good. अझ मान्छेहरूले आइसक्रिम बनाएको पनि देखेको थिएँ कि मैले, त्यो चाहिँ मलाई आउँदैन। सो टोफु पाक्दै थियो, पाकिसक्यो भर्खरै। अनि मिनवाइल टोफु पाक्ने बेलामा चाहिँ अब यसो वक गरौँ न भनेर गरेको। अलमोस्ट 2000 स्टेप्स भयो क्या, हिँडेँ नि त म।
मैले सोचेँ कि अब हिजो म जाँदाखेरि अलमोस्ट 6000 भएको थियो स्टेप्स। अनि अब बाहिर यस्तो घाम छ हेर्नु त, पछाडि यस्तो डरलाग्दो घाम छ होइन। अब यस्तो घाममा गयो भने त पाक्छ। अब घाम अस्ताउनलाई त 7:30 नै कुर्नुपर्छ। अब 7:30मा मुड चल्यो भने जाने हो। तर मैले के सोचेँ भने 7:30सम्म त बरु घरमै यतिकै चलौँ न भने के, वक त वकै हो नि त होइन, अब बाहिर गयो भने भित्र गयो भने। अनि बच्चाहरूलाई पनि यतिकै म खेलाइरहेको छु, यिनीहरूको पनि एनर्जी बर्न हुन्छ नि त अलिकति भनेर होइन। हिरो ब्लु गो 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 यसरी क्या। अब उनीहरू पनि वक गर्छ यसरी, ए म सँगसँगै वक गर्छ। अनि उनीहरूको पनि क्यालोरी बर्न हुन्छ, मेरो पनि क्यालोरी बर्न हुन्छ। That's how I am utilizing this time. So आज चाहिँ प्रब्लम बाहिर जाँदैन होला, हेरौँ। लास्टै घाम छ। अब यो समरमा यस्तै हुन्छ है। लास्ट टाइम ममा यहाँ आउने बेलामा हामी त यस्तै 7:30 यस्तोमा निस्किन्थ्यो। अब एक्लै छ, कस्तो अल्छी लाग्छ, प्लस यो बच्चाहरूलाई लान कस्तो गाह्रो हुन्छ, कुकुर आउने बित्तिकै झम्टिन्छ एकजना है। अनि त्यही भएर मलाई चाहिँ एकदम नराम्रो लाग्छ। अब घरमा अब राख्नु पनि नराम्रो लाग्छ, लानु पनि गाह्रो लाग्छ क्या। त्यही भएर अब घरभित्रै यस्तो दिमाग लगाएर एकजना मान्छेलाई, Hero go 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 go, Hero go, Hero go, main चाहिँ हिरोलाई हो, यसो दौडिन्छ बच्चा। हिरो पनि एकदमै मोटाएको छ नि त। ल अब यहाँ मेरो 3000 अघि नै कटिसक्यो। यसो गऱ्यो भने एटलिस्ट 8000सम्ममा चाहिँ पुऱ्याउँ न त, 10,000 नपुऱ्याए पनि होइन। यसो मैले त्यो वकिङ प्याड हुन्छ नि, not treadmill, walking pad किन्ने सोचिरहेको थिएँ। तर मैले पहिला पनि ट्राई गरिसकेको थिएँ नि त, तर मलाई मन परेन क्या। कस्तो त्यो पसिना पसिना त कस्तो एउटै ठाउँमा, अनि त्यो फोकस नहुँदो रहेछ क्या। मजा होला। अब मैले सोचेँ ए बरु म बाहिर नेचरमा जान्छु भनेर सोचेँ। अब नेचर यस्तो गर्मी छ यहाँ। राइट, तपाईँहरूलाई म एकछिनमा अपडेट गर्छु कति भयो भनेर है त। है एक्चुली मेरो अब 10 मिनटमा मेरो खाना टाइम हुन्छ त, 6:30मा मेरो फास्ट सुरु हुन्छ नि त। त्यही भएर अब I only have 10 minutes to eat and my fasting window starts at 6:30. ल तपाईँहरूलाई म एकछिनमा भेट्छु अब। Bye. Alright, dinner time. So मेरो स्टेप्स चाहिँ 1000बाट अघि म कस्को गएको थिएँ नि त, 4000 भयो हेर्नु त। कुर्दा कुर्दै 3000 त त्यहीँ हुँदो रहेछ। सो त्यसै टाइम युटिलाइज गरेँ मैले। अनि यो चाहिँ 200 gram of tofu, that's my dinner. मजाको छ यो होल एउटा बट्टाको चाहिँ यति बाँकी छ पकाएकोमा चाहिँ। केही पनि अलिकति अलिकति थोरै घी हालेर मात्रै बनाएको हो। अब यसमा सल्ट अलिकति गर्छु, त्यति हो। अनि as you saw 200 grams अनि थ्री, अब एक्ज्याक्ट त कहाँबाट बनाउनु होइन, तर एटलिस्ट 200मा हाराहारी छ है। यसमा चाहिँ हाई प्रोटिन अनि लो कार्ब भएर I am going to enjoy this dinner. त्यो अहिलेको खोर्सानीसँग खानुपर्छ, लास्ट मिठो हुन्छ। Alright, this is how it looks. यो खोर्सानीले चाहिँ everything makes it, everything, this खोर्सानी makes everything so delicious भन्नु खोजेँ क्या मैले चाहिँ। ल अब खान्छु है त। यस्तो डरलाग्दो घाम लागेको छ कि आम्मामामामा। मलाई चाहिँ खोर्सानी लास्टै मनपर्ने भएर जे पनि खोर्सानी खायो भने चाहिँ पचाउन सकिन्छ क्या। राइट, चेस। ओ मैले चाहिँ ममाले प्रे गर्न सिकाएको थिएँ नि त खाना अगाडि, मैले चाहिँ अहिले चाहिँ गर्छु क्या एभ्री टाइम। त्यो बेलामा सँगै अहिले चाहिँ अब बाई डिफल्टै ममाले सिकाएर जानुभएको थियो नि त, अनि गर्न मन लाग्दो रहेछ। Thank you mama, I miss you so much. ममा आएपछि होपफुली अब म त भेजिटेरियनमा त अलिकति डाइट छ नि त मेरो, ममालाई पनि दिन्छु। तर ममा चाहिँ I think she loves भात एन्ड अल, त्यही भएर ममालाई चाहिँ बनाइदिन्छु। म नुन हालेन, I'm trying to control. म यसो नि धेरै नुन खाँदिनँ, नुन नखाने भनेको। मलाई चाहिँ अलिकति ब्लोटिङको इस्यु पनि हुन्छ, त्यही भएर म एकदम छिटो खाने मान्छे हो नि त, एकदम छिटो खानुपर्छ कि मलाई। यो अहिलेको मेरो वेट लस, फ्याट लस, अब वेट लस भन्दैन, फ्याट लस जर्नीमा चाहिँ मैले धेरैचोटि चबाउने पनि प्रयास गर्दैछु। So it takes me little while to finish this, किनभने त्यो ब्लोटिङको इस्यु भयो कि। राइट, अब म इन्जोय गर्छु यो खाना है त। प्रब्लम म यो भ्लग यहीँ एन्ड गर्छु होला, because आज हामी बाहिर जान्छ जस्तो लागेन, यस्तो डेन्जर घाम छ है। अनि अब यो खाना खाएपछि हिँड्नुपर्छ नि त, त्यही भएर म अलिक हिँड्छु। I will try to finish 8000, नभए भने 7000 चाहिँ गर्छु, तर 8000सम्म ट्राई गर्छु। यसो पनि बसिरहने त हो नि होइन, अब युट्युबमा के हेर्दै गीत सुन्दै हिँड्छु।
अनि त्यसपछि भोलि चाहिँ डे इन my life खिच्नु पर्ला। अब I'm thinking like अब म अलिकति मैले युट्युबमा पोस्ट गर्न छाडेको छ नि त, because खासै केही हुँदैन कन्टेन्ट। तर मैले सोचेँ अब यो जर्नी पनि डकुमेन्ट गऱ्यो भने रमाइलो हुन्छ होला पछि हेर्नुलाई भनेर। So I'm thinking doing like every day नै जसरी है, बट I can't promise, तर I try my best to do every day. मेरो आफ्नो लागि पनि भ्लग हुन्छ नि त होइन, पछि गएर हेर्नुलाई। लाइक यसपालि त म घट्ने भनेर सुरुवात गरेको हो। सो त्यही भएर म यसो पनि धेरै बाहिर जानु पनि जाँदैन खानलाई। अनि I'm trying to control. बाहिर गइहालेछु भने पनि एकदम कन्ट्रोल गर्न गाह्रो हुन्छ नि त होइन। अनि प्लस अब अहिले फेरि भेजिटेरियन भएको भएर झन् गाह्रो हुन्छ कि। अनि प्रोटिनको लागि के खाने भने जस्तो हुन्छ। अब फेरि आफूले घरबाट के लिएर गयो भने, बाहिर गयो भने अलिक अप्ठ्यारो हुन्छ नि त, मान्छेले के सोच्ला होइन। त्यही भएर तर म यसपालि चाहिँ अब घट्ने हिसाबले छ। त्यही भएर पछि हेर्नको लागि रमाइलो हुन्छ भनेर म चाहिँ अब आफ्नो जर्नी अनि कसैलाई पनि हेल्प हुन्छ भने। अब मेरो दिदीको जिउ चाहिँ एकदमै त्यो अलिक घट्दो नघट्ने खालको जिउ छ कि खाएर फर सम रिजन मान्छेको यत्रोको फास्टिङ गरेर 3 हप्तामा त केही नभए पनि 2-3 किलो त घट्थ्यो होला। अब हाम्रो घट्दैन, मेरो त घट्दैन। दिदीको पनि राम्रो प्रोग्रेस भइरहेछ उता, दिदीले मलाई भन्दै हुनुहुन्थ्यो। अनि मेरो चाहिँ खै एकदमै गाह्रो भइरहेछ। अब म यति क्यालोरी लो खाएर पनि के। अन्त मैले त्यही भएर सोचेको कि I think यो वक नगरेरै होला मैले चाहिँ नघटेको। अब न घट्नु त घटिरहेको होला नि त फ्याट होइन, तर फ्याट लस भएपछि चाहिँ त्यो कम देखिँदो रहेछ क्या। अब मलाई त मसल लस गर्नु छैन नि त, त्यही भएर चाहिँ वेट लस र फ्याट लसमा डिफ्रेन्स छ। त्यही भएर अब मेरो प्रोग्रेस चाहिँ अब मेबी 3-4 महिनामा चाहिँ देखिन्छ कि। त्यही भएर म यसपालि चाहिँ म आफ्नो गोलबाट म डिस्ट्र्याक्ट हुँदै हुँदैन यसपालि चाहिँ भनेर। अनि म कहीँ बाहिर गइहालेछु भने पनि कसैले मलाई देख्यो भने प्लिज खानाहरू अफर नगर्नु। म खाने भए म आफै भन्छु, तर मलाई खाना अफर नगर्नुहोस्। म एकदम स्ट्रिक्ट डायटमा छु। मेरो एउटा गोल अचिभ होस्, त्यसपछि बरु म खाउँला होइन। तर एटलिस्ट गोल अचिभ भइसकेपछि त अब बल्ल मेन्टेन गर्ने भन्ने हुन्छ नि त। अब गोलै अचिभ भएको छैन अनि फेरि ब्रेक गऱ्यो भने त मेरो साइकल तर्सेला जिउ भनेर नि। एनिवेज, अब यो भ्लगमा यहीँ एन्ड गर्छु। तपाईँहरूलाई म अब नेक्स्ट भ्लगमा भेट्छु है त। And until then, take care. I'll see you guys next time. Bye.